नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
एमाले र कांग्रेस बीचको सहमति कार्यान्वयनमा संविधानले अप्ठ्यारो पार्न सक्ने कांग्रेस नेता कोइरालाको भनाई, नयाँ समीकरणलाई सफल पार्न आग्रह।
प्रधानमन्त्री दाहाल अल्पमतमा परे पनि सत्ता जोगाउने खेलमा सक्रिय। असार 28 गते प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिँदै।
सहकारी सम्बन्धी 5300 उजुरी दर्ता भएको नेपाल प्रहरीको भनाई, ऋण लिनको लागि डमी ऋणी समेत खडा गरेको भेटियो।
बेलायतको संसदमा लेबर पार्टीलाई स्पष्ट बहुमत सहित विजय प्राप्त। स्टार्मर बेलायतको नयाँ प्रधानमन्त्री बन्दै।
र साबिक विजेता अर्जेन्टिना कोपा अमेरिकाको सेमिफाइनलमा प्रवेश, इक्वेडर पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले एमाले र कांग्रेस बीचको सहमति कार्यान्वयनमा संविधानले अप्ठ्यारो पार्न सक्ने अवस्था रहेको बताउनु भएको छ। गिरिजाप्रसाद कोइराला लेबर फाउन्डेसन नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कोइरालाले प्रधानमन्त्री दाहालले सदनमा विश्वासको मत लिएर सरकार गठनको प्रक्रिया संविधानको धारा 76 को उपधारा 3 मा जान सक्ने अवस्था रहेको भन्दै यसले दुई दलबीचको सहमति कार्यान्वयनमा अप्ठ्यारो पार्न सक्ने बताउनु भएको हो। उहाँले संविधानलाई टेकेर हिँड्नुपर्ने भएकोले विश्वासको मतपछि सरकार गठनको प्रक्रिया संविधानको धारा 76 को उपधारा 3 अनुसार जान सक्नेतर्फ सजग हुनुपर्ने धारणा राख्नुभयो। उहाँले अब एमाले र कांग्रेसको सरकार देशलाई निकास दिने अन्तिम विकल्प भएकोले यो विकल्प पनि असफल भए देशमा दुर्घटना हुन सक्ने भएकोले नयाँ समीकरणलाई सफल बनाउने दायित्व सबैको भएको उल्लेख गर्नुभयो।
माओवादीले एमालेलाई लिएर सरकार बनाए, त्यसपछि उहाँहरूको बिचमा के मिलेन, के भो कसो भो थाहा छैन, फेरि नेपाली कङ्ग्रेससित आए। त्यसपछि फेरि तपाईँको नेपाली कङ्ग्रेसलाई पनि छोड्नुभयो उहाँहरूले, फेरि एमालेसित मिल्नुभयो। यो अस्थिरतालाई कबसम्म हामीहरूले बोकिरहने भन्ने मलाई लाग्यो। धेरै पहिले 7-8 महिनादेखि नै मलाई लागिरहेको थियो, म बोली पनि रहेको थिएँ, भनिरहेको थिएँ। त्यसकारण संविधानमा हामी।
कोइरालाले मुलुक पटक पटक अस्थिरतातर्फ जाने अवस्थालाई रोक्नका लागि मुलुकको निर्वाचन प्रणालीका विषयमा संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। नेकपा एमाले सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न ध्यानाकर्षण गराएको छ। यसअघिका सरकारले पनि बहिर्गमनका बेला आफू अनुकूल र लोकप्रिय निर्णय गर्ने गरेको भन्दै यसपालि त्यस्ता निर्णय नगर्न एमाले बेलैमा सरकारलाई सचेत गराएको हो। अल्पमतको सरकारले बाँकी अवधिको समयमा अख्तियारको दुरुपयोग गरी आफू अनुकूलका व्यक्ति र संस्थाहरूलाई लाभान्वित हुने निर्णय गर्न सक्ने आशंकाका बीच यस्तो सुझाव दिएको। अमृत ढकालको एक रिपोर्ट।
नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नलिन सुझाव दिएको छ। सरकार अल्पमतमा परेको र विश्वासको मत प्राप्त गर्ने कुनै आधार नदेखिएका बेला प्रधानमन्त्री दाहालले सत्ता नछोडेपछि एमाले सरकारको ध्यान आकर्षण गराएको हो। बिहिबार एमाले महासचिव शङ्कर पोखरेलले एक विज्ञप्ति जारी गर्दै संसदका दुई ठूला दलहरू मिलेर नयाँ सरकार बनाउने प्रक्रिया सुरु गरेको अवस्थामा सरकारले विश्वासको मत पाउने आधार नभएको भन्दै त्यस्ता निर्णय नलिन सुझाव दिएको हो। अल्पमतको प्रधानमन्त्रीले साना दलहरूको समेत राजीनामा स्वीकृत नगरेर एक महिनासम्म सत्ता टिकाइरहन खोजेपछि एमाले सरकारको ध्यान आकर्षण गराएको हो। अल्पमतको सरकारले बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीको राजीनामा स्वीकृत नगर्नु र बिहिबार नै मन्त्री परिषदको बैठक डाकेपछि एमाले सशङ्कित बनेको हो।
माओवादीलाई पनि हामीले सरकारमा नआउनुहोस् भन्ने कुरा भएन, उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, आउनुहोस् नै भनेका छौँ। पुष्पकमल दाहालजीले अब एमाले समर्थन फिर्ता लिने बित्तिकै उहाँको बहुमत त गुम्यो होइन, संसदमा बहुमत गुम्यो। त्यस कारणले अब बहुमत गुमेको प्रधानमन्त्रीले एक महिनासम्म अधिकार छ भनेर बस्ने कुरा त्यति राम्रो होइन, किनभने यो एक महिनामा उहाँले कुनै चमत्कार गरेर बहुमत त पुर्याउन सक्नुहुन्न। जब कङ्ग्रेस र हामी एक ठाउँ छौँ भने उहाँको बहुमत पुग्ने आधार नै हुँदैन, आधार नै छैन। त्यसैले उहाँले थप प्रयत्न गर्नु औचित्य पनि छैन। त्यसो हुँदा छिटोभन्दा छिटो उहाँले राजीनामा गरेर नयाँ सरकार बन्ने बाटो खुल्नु नै राम्रो हुन्छ। अब उहाँले होइन अडान लिनुहुन्छ, बस्नुहुन्छ भने बढीमा एक महिना हो, 30 दिन हो, त्योभन्दा बढी त उहाँ बस्न सक्ने अवस्था छैन। र हाम्रो भनाइ के हो भने यो 30 दिन पनि उहाँले किन मुलुकलाई अप्ठ्यारोमा पार्ने, निकास किन नदिने, होइन? एक माग्ली जाडो त जाँदैन।
अल्पमतमा परेको 3 दिनसम्म पनि प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिएपछि शुक्रबार एमाले संघीय संसद सचिवालयमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र दर्ता गराएको छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी संसद सचिवालयमा दर्ता गराउँदै नयाँ सरकार नबन्ने बेलासम्म आफूहरू प्रतिपक्षमा बस्ने जानकारी समेत गराएको छ। एमाले कांग्रेसका नेताहरूले सरकार अल्पमतमा परिसकेको भन्दै प्रधानमन्त्रीलाई राजीनामा दिन आग्रह गर्दै आएका छन्। तर प्रधानमन्त्री दाहाल भने राजीनामा नदिने तर संसद फेस गर्ने अडानमा छन्।
नै सरकारले राजीनामा पनि गर्दैन, 30 दिन पनि काट्दैन। हाम्रो संवैधानिक कानुनी व्यवस्था अनुरूप सम्माननीय प्रधानमन्त्रीज्यूले म विश्वास के अरे संसदमा विश्वासको मतको सामना गर्छु भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा अब कुन दिन गर्ने भन्ने चाहिँ डिसिजन भइसकेको छैन। तर अब हामी सकेसम्म छिटो विश्वासको मत फेस गर्छौँ। हाम्रो संवैधानिक र कानुनी व्यवस्था अनुरूप राजीनामा दिने भन्ने छैन, त्यस्तो त्यो कुरा केही पनि भएको छैन।
जानकारी के आएको छ?
अहिले चाहिँ अब हामी अहिले हाम्रो संवैधानिक कानुनी जे व्यवस्था छ, संविधान र कानुनमा भएको व्यवस्था अनुसार हामी अगाडि बढ्छौँ र त्यो व्यवस्था अनुसार अगाडि बढ्ने क्रममा संसदमा गएर विश्वासको मत लिन्छौँ भन्ने कुरा नै छ, अरू थप कुरा छैन।
एक महिनासम्म सरकारले अख्तियारको दुरुपयोग गरी आफू अनुकूलका व्यक्ति र संस्थाहरूलाई लाभान्वित हुने निर्णय गर्न सक्ने आशंकाका बीच एमाले यस्तो सुझाव दिएको हो। यस अघिका सरकारले पनि बहिर्गमनका बेला आफू अनुकूल र लोकप्रिय निर्णय गर्ने गरेको भन्दै यसपालि त्यस्ता निर्णय नगर्न एमाले बेलैमा सरकारलाई सचेत गराएको छ।
राजनीतिमा तीन ठूला दलका शीर्ष नेता संसदीय अङ्कगणितले मात्र होइन, चतुर खेलाडीहरू पनि हुन्। राजनीतिमा कतिपय विरोधीको कटु आलोचना पनि गर्न उनीहरू माहिर छन् त कति परिस्थितिको उपयोग गर्न। अहिले सत्ता राजनीतिको यो खेलमा सबैभन्दा अगाडि देखिएका छन् काङ्ग्रेस सभापति शेरबहादुर देउवा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कहिले बन्ला त कहिले पल्लो कित्तामा पुगेर पालै पालो अन्य दलहरूलाई उपयोग गरिरहँदा काङ्ग्रेस र एमाले मिलेर उनको खेललाई सम्भवतः अर्को निर्वाचनसम्मका लागि अन्त्य गरिदिएका छन्। उपयुक्त राजनीति गरेरै सत्ता यात्रामा निरन्तर रहेका दाहालको सत्ता यात्रा मात्र टुङ्गिएको छैन, सधैँजसो उथल पुथल भन्ने उनीमाथि नै उथल पुथल भए पनि उनी जिल्लिएका छन्। एक रिपोर्ट।
राजनीतिलाई आफू अनुकूल हिँडाउन कुटिल चातुर्यताको उति नै आवश्यकता छ जति पार्टीको संसदमा उपस्थिति। सत्ता राजनीतिमा कहिले काङ्ग्रेसको त कहिले एमालेको साथ लागेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जसरी अहिले अन्य दलहरूलाई प्रयोग र उपयोग गरिरहेका थिए, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले मध्यरातमा उनैलाई जिल्ल्याउने गरी सत्ता सहकार्यको सहमति गरिसकेका छन्। राजनीतिक स्थायित्व र निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन लगायतका मुद्दामा सहमति जनाउँदै दुई दल बीचमा भएको सहमतिले उनी कमजोर मात्र होइन, दुई ठूला दलले भने जस्तै भए उनको र पार्टीको साख समेत अब सत्तामा पुनर्गमन सपना मात्र हुनेछ। आफू अप्ठ्यारोमा पर्दै जाँदा कसलाई कहाँ कहिले प्रयोग गर्ने भन्ने कुरा राजनैतिक बठ्याइको हतियार हुने गरेको छ। कम बोल्ने काङ्ग्रेस सभापति देउबा उपयोग र प्रयोग गर्नेहरूलाई किनारामा पुर्याउन भने कम छैनन्। दुई ठूला दल एक आपसमा नमिल्दा त्यसको भरपूर प्रयोग मात्र होइन, सहकार्यमा सकस देखिँदा अर्को दललाई फकाएर सहयात्रीलाई घुर्क्याउँदै आएका प्रधानमन्त्री दाहाल अहिले सङ्कटमा छन्। प्रमुख सत्ता सहयोगी दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई छिट्टै राजीनामा गर्न चौतर्फी दबाव छ। 88 सिटको पहिलो दल काङ्ग्रेस र 78 सिटको दोस्रो दल एमाले मिलेर सरकार बनाउने समझदारी भइसकेको छ। सहयात्री दल एमाले समर्थन फिर्ता लिइसकेको अवस्था रहेको भए पनि उनी कसैको मन फर्किहाल्छ कि भनेर प्रतीक्षारत देखिन्छन्। यस्तो प्रतीक्षाले सत्ता गुमेका दाहालमाथि नैतिकताको प्रश्न उठाउँदै आलोचना समेत सुरु भएको छ। अनेक छिद्र र दाउ हेरेर अझै सत्ता लम्ब्याउन सकिन्छ कि भन्ने अन्तिम अस्त्रको खोजी गर्ने अभ्यासमा माहिर रहेका दाहाल अहिले त्यस्तै अस्त्रको खोजीमा देखिन्छन्।
आफू अल्पमतमा परेपछि फेरि यताउति खेल्न सकिएला कि, कांग्रेस एमालेलाई अल्मल्याउन सकिएला कि भनेर दाउ हेरेर बसेको देखिन्छ। तर कहिले कसलाई धोका त कहिले कसलाई गरेर सत्ता यात्रामा रहेका उनलाई धोका पाउनेहरू नै मिलेर पाखा लगाइसकेका छन्। कहिले कम्युनिस्ट एकता त कहिले मोर्चाको विषयको उठान त कहिले विचारै नमिल्ने कांग्रेससँग सहकार्य गरेर जेनतेन 32 सिटको संसदमा उपस्थिति जनाएका दाहाल अहिलेको निर्णयले भने कमजोर साबित भइसकेका छन्। आमूल परिवर्तन गर्छौं भनेर राजनीतिमा होमिएको माओवादी केन्द्र र त्यसका अध्यक्ष दाहालले सत्ताको लगाम सधैँजसो समाइरहँदा आम मान्छेलाई आशा जगाउने गरी उल्लेख्य काम त गर्न सकेन नै, कुनै समयको संसदको ठूलो दल संसदको तेस्रो दलका रूपमा खुम्चदा समेत सत्ता पर पुग्न नदिने उनले गर्ने अनेक तिगडमले उनको र पार्टीको साख थप खस्किने पक्का छ। राजनीतिलाई उपयोग र प्रयोगकै थलो बनाएका उनका लागि दुई ठूला दलको सहकार्यले उनीभन्दा एमाले अध्यक्ष ओली र कांग्रेस सभापति देउबा एक कदम अगाडि रहेको समेत पुष्टि गरिदिएका छन्।
पछिल्लो समय सत्ता समीकरण परिवर्तन हुने भएको छ। अब नेपाली कांग्रेस र एमाले सहितको सत्ता समीकरण हुने निश्चित भएको छ। संसदमा यी ठूला दुई दलको नेतृत्वमा सरकार बन्ने भएसँगै राजनीतिक स्थायित्व र संविधानको संशोधन हुने धेरैको विश्वास पनि रहेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, अब बन्ने नयाँ समीकरणको सरकारबाट के अपेक्षा गर्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो नेपालमा यिनी अभिशाप छ। यिनीहरू आउनु भनेको नेपालको लागि अभिशाप हो। यत्रा यत्रा के अरे भ्रष्टाचार गर्ने मान्छेहरूको लुप्त भएका मान्छेहरूले यो देशमा अभिशाप भएको छ। यिनीहरू त आजको आजै धुस्न गरेर मरे पनि हुन्छ। हाम्रो लागि त यिनीहरू मर्या सर हो, यिनले देशको लागि केही गर्नेवाला छैनन्।
अहिलेसम्म भएका र विगतमा भएका कमी कमजोरीलाई नयाँ सरकारले समेटेर गल्तीहरूलाई सुधार्दै चाहिँ हाम्रो नेपाली नागरिकहरूलाई चाहिँ राम्रो गर्ने आशामा अगाडि बढ्यो भने चाहिँ हामी सबै नेपाली नागरिकको लागि राम्रो हुने आशामा छौँ। तर विगत जस्तै दोहोऱ्याउने र आफ्ना गल्तीहरूलाई नसुधार्ने र सरकार मात्रै बनाउने पक्ष गर्दाखेरि हामीले विगतमा जसरी हामी नेपालबाट नेपाली नागरिकले सरकारबाट भोगिरहेछौँ त्यही नै भोग्नुपर्ने हुन्छ। त्यसैले अबको सरकारले चाहिँ यी सबै गल्तीहरूलाई सुधारेर अगाडि नै बढ्नुपर्ने भन्ने कुरा मैले आशा गरेको छु।
दुई चारवटा साना साना पार्टी बनेर सरकार बन्यो नि, यसले गर्दाखेरि ठुलो समस्या भएको, अहिलेसम्म केही गर्न पनि सकेको छैन। अब यो काङ्ग्रेस र एमाले मिलेका छन्, नेपालका सबभन्दा ठुलो पार्टी यिनीहरू नै हुन्। यिनीहरूले केही गर्छन् होला भन्ने आशा चाहिँ हामीले राखेका छौँ। अब गर्छन् गर्दैन त्यो चाहिँ थाहा छैन।
उहाँहरूले गरेको काम अनुसारको राम्रो नराम्रो चाहिँ अब के गर्नुहुन्छ उहाँहरूलाई नै थाहा होला। तर हामीलाई चाहिँ राम्रो गरिदिएदेखि हामीलाई चाहिँ राम्रो यो अब महँगी सङ्गी सबै छ यस्तो भइरहेछ, त्यसलाई चाहिँ कम गरिदिएदेखि त्यो चाहिँ राम्रो हुन्थ्यो भन्ने छ मलाई चाहिँ।
सबै अब पहिले हेरिरहेको हो, अब नयाँ अहिले मलाई भन्नुपर्दा नयाँ कुनै पनि छैन, सबै पुरानै हुन्। जस्तो अहिले भइरहेछ त्योभन्दा नयाँ केही पनि हुँदैन। अब अझ बढी बिग्रिएर जाने सम्भावना छ मेरो हिसाबमा चाहिँ। कुनै पनि नयाँ केही पनि हुनेवाला चाहिँ मैले देखेको छैन। जस्तो पहिले हामीले भोगेका छौँ अझ त्योभन्दा कठिन भोग्न बाँकी छ, अब देखिन्छ यो सरकारबाट फेरि।
प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने जानकारी सत्ता साझेदार दलहरूले गराएका छन्। शुक्रबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका दलका नेताहरूसँग छलफल गर्दै आफूले सदनमा विश्वासको मत लिन लागेको जानकारी गराएका हुन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने जानकारी सत्ता साझेदार दलहरूलाई गराएका छन्। शुक्रबार सिंहदरबारमा रासपा, नेकपा एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका दलका नेताहरूसँग छलफल गर्दै आफूले सदनमा विश्वासको मत लिन लागेको जानकारी गराएका हुन्। प्रधानमन्त्री दाहालले सदनमा आफूमाथि अविश्वास आए त्यही अनुसार दृढतापूर्वक सामना गर्ने बताएको छलफलपछि नेताहरूले जनाएका छन्। बैठकपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी कदमका बारेमा छलफल भएको जानकारी दिए। उनले आफ्नो पार्टी लामो समयसम्म माओवादीसँग साथमा रहने भन्दै सदनमा विश्वासको मतको पक्षमा मत दिने प्रतिबद्धता जनाएको धारणा राखे। उनले नयाँ गठबन्धनको उद्देश्य पवित्र नरहेको र षड्यन्त्रपूर्वक आएको निष्कर्ष रहेको जिकिर गरे।
हामीले हाम्रो पार्टीको के हुन्छ भनेर र हामीले भन्यौँ, हामी प्रधानमन्त्रीज्यू नेकपा माओवादी केन्द्र सँगै हामी सहकारी भएर जाने पक्षमा छौँ। अहिलेको यो कदम नयाँ हामी चाहँदैनौँ, किन त्यो अत्यन्तै सन्देहास्पद छ।
नयाँ समीकरणमा नजाने।
त्यो के कुन षड्यन्त्रमूलक ढङ्गले त्यो आएको छ, त्यसको कुनै पवित्र उद्देश्य भए जस्तो लाग्दैन। देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भन्नुपर्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको जानकारी दिए। उनले प्रधानमन्त्रीले विश्वासको मत लिने अवस्थामा पार्टीको धारणा तय गर्न आन्तरिक छलफल गरिने बताए।
एक मिनट, कोही छैन राष्ट्रिय
बैठकमा सामान्य छलफल मात्रै। अब हामी अहिले पार्टीमा सल्लाह गर्छौँ।
सल्लाह हुन बाँकी हो।
हस्, म अब जाँदैछु, नेताहरूसँग सल्लाह गर्छु।
त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले अहिलेको राजनीतिक परिघटनाले लोकतन्त्रलाई सुदृढ गर्ने भन्दा पनि मुलुकलाई अराजकता र पञ्चगमनतर्फ लैजाने हो कि भन्ने आशंका उत्पन्न भएको बताए। प्रधानमन्त्रीले अविश्वास आए त्यसको सामना गर्ने बताएको र यसमा आफ्नो पार्टीको साथ रहने आफूहरूको भनाइरहेको उनले बताए।
अब मुलुकको परिस्थितिमा नयाँ परिवर्तनको जुन सङ्केतहरू प्रकट भइरहेका छन्, यो सङ्केत लोकतन्त्रलाई सुदृढीकरण गर्ने भन्दा पनि कतै मुलुकलाई अराजकतातर्फ लाने कुरा हो कि पश्चगमनतर्फ लाने कुरा हो कि त्यो खालको लक्षणहरू चाहिँ देखा परेको हुनाले त्यसबारेमा नै हामीले छलफल गऱ्यौँ। प्रधानमन्त्रीले मैले चाहिँ अब यो अविश्वास आयो भने त्यही ढङ्गले म दृढतापूर्वक सामना गर्छु भन्नुभयो।
खनालले अर्को समीकरण बनाउने एमालेको कदम राजनीतिक नौटंकी भएको टिप्पणी गरे। प्रधानमन्त्री दाहालले असार 28 गते विश्वासको मत लिनका लागि संसद सचिवालयमा पत्र नै दर्ता गराइसकेका छन्।
प्रतिनिधि सभाका दुई ठूला दलहरू संविधान संशोधन गर्ने गरी अघि बढेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गरेर उनीहरूले संविधान कार्यान्वयनमा देखिएका चुनौतीलाई समाधान गर्ने गरी गृह कार्य सुरु गरेका छन्। तर एमाले कंग्रेसले गर्न खोजेको संविधान संशोधनलाई प्रतिगामीको संज्ञा दिएको माओवादीले भने उनीहरूलाई रोक्ने रणनीति तय गर्न तर्फ लागेको छ। अमृत ढकालको रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले बीच संविधान संशोधन गर्ने गरी समझदारी जुटेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल उनीहरूलाई रोक्ने प्रयासमा जुटेका छन्। दुई ठूला दलहरूबीच सत्ता सहयात्रा गर्ने गरी समझदारी जुटेपछि प्रधानमन्त्री दाहालले उनीहरूबीचको सहकार्य भाँड्न दुवै दललाई प्रधानमन्त्रीको प्रस्ताव गरेका थिए। तर एमाले कांग्रेस राष्ट्रिय सहमतिको सरकारबाट पछि नहटेपछि उनले आफ्नो सत्ता जोगाउन नसके पनि उनीहरूलाई संविधान संशोधन गर्न बाधक बन्ने गरी रणनीति तय गरेका छन्।
यो उपलब्धिलाई उल्टाएर 47 सालको सेरोफेरोको संविधानको दिशामा लान खोजिएको त होइन भन्ने प्रकारको आशंका उठ्ने ठाउँ पैदा भएको छ। यस अर्थमा पनि यो पक्षगामी छ, प्रतिगामी छ। अर्को कुरा, त्यसकारणले त्रिसुङ्गुज प्रकारको हुँदै आएको स्थितिमा हामीले के भन्यौँ भन्दाखेरि जनताले सहमतिले अगाडि बढ भनेर म्यान्डेट दिएको छ, त्रिसुङ्गुज प्रकारको म्यान्डेट दिएको छ, कसैलाई मात्रै मेजोरिटी दिएको छैन। त्यसो भएको हुनाले सहमतीय गभर्मेन्ट बनाउने अभ्यास गरौँ। हामीले दशौँ पटक चाहिँ तपाईँको चाहिँ सहमतीय गभर्मेन्ट बनाउनका लागि प्रयास गऱ्यौँ, तर त्यो बेलामा कोही नै पनि दलहरू तयार भएन, कुनै पनि दलहरू तयार भएन। अहिले चाहिँ तपाईँको मध्यरातमा चाहिँ गठन गरेर दुई दलको बिचमा सहमति गरेर यो राष्ट्रिय सहमतिको हो भनेर चाहिँ राष्ट्रिय सहमतिको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय सहमतिको हल्ला गरिएको छ, हैन? राष्ट्रिय सहमतिको हल्ला गरिएको छ। यथार्थतामा राष्ट्रिय सहमति हो त?
प्रमुख दुई ठूला दलबीच सङ्घ र प्रदेशमा समानुपातिक प्रतिनिधि हटाउने, स्थानीय तहको संख्या घटाएर वाडाको संख्या बढाउने, उपराष्ट्रपतिलाई नै राष्ट्रिय सभाको अध्यक्षता गर्न दिने, संवैधानिक निकाय घटाउने र परराष्ट्र नीति बलियो बनाएर जाने विषयमा समझदारी जुटेको हो। तर माओवादी नेताहरूले भने गणतन्त्रका मूल उपलब्धिलाई नै मास्न खोजेको भन्दै नयाँ बनेको समीकरणलाई प्रतिगमनकारीको संज्ञा दिएका छन्। संविधान संशोधन गर्न एमाले र कांग्रेसको मात्रै मत पुग्दैन, त्यसका लागि उनीहरूले साना दलहरूलाई समेत समेट्ने गरी एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्न लागेको राष्ट्रिय सरकारमा सामेल हुन आग्रह गरेका छन्। शुक्रबार अपराह्नसम्म एमाले कांग्रेस सहित राप्रपा, लोसपा, जसपा नेपाल, नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षले नयाँ गठबन्धनलाई सहयोग गर्ने बताएको छ। मध्य प्रदेश सरकारलाई समर्थन गरे जनमत पार्टीले पनि संघीय सरकारलाई सहयोग गर्ने बताएकोमा जसपाले पनि अनौपचारिक रूपमा नयाँ समीकरणलाई समर्थन गर्ने जनाएको छ। कांग्रेसका 89, एमालेका 78, राप्रपाका 14, जसपा र जसपा नेपालका 12, लोसपाका 4, जनमतका 6 सांसदसहित नयाँ गठबन्धन करिब 2/3 नजिक पुगेको छ। सरकार बन्ने बेलासम्म यो संख्यालाई 2/3 भन्दा बढी पुर्याउने दावी कांग्रेस एमालेको छ।
अब दोस्रो कुरा भनेको आजको आवश्यकता भनेको मुलुक निर्माण गर्नको निम्ति राष्ट्रिय सहमतिको सरकार अर्को कुरा हो, किनकि राष्ट्र त सबैको राष्ट्र हो, सबैको सङ्कल्प नै जरुरी छ। त्यसैले सत्तामा बस्नेको प्रमुख दायित्व हो, सत्ता बाहिर हुनेको पनि राज्यप्रतिको आफ्नो दायित्व छ है भन्ने खालको बोधका साथ अगाडि बढ्नको निम्ति आज मुलुक जुन खालको असजिलो अवस्थामा छ, त्यसबाट पार पाउनको निम्ति आज राष्ट्रिय सरकार निर्माण गरेर सबै साझा सङ्कल्पका साथ अगाडि बढ्न पर्छ र मुलुक बनाउन पर्छ र जनतालाई आशा जगाउन पर्छ भन्ने दोस्रो कुरा हो।
ठूला दलहरू करिब 2/3को नजिक पुगेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल भने माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी पार्टी लगायतलाई समेटेर विपक्षी गठबन्धन बलियो बनाउने रणनीतिमा छन्। अर्कोतर्फ प्रतिनिधि सभामा एमाले काङ्ग्रेसले 2/3को बलमा संविधान संशोधन गरे पनि राष्ट्रिय सभामा भने ठूलो दललाई अप्ठ्यारोमा पार्ने गरी उनले रणनीति बनाएका छन्। प्रतिनिधि सभाबाट पारित भएर आएको विधेयक राष्ट्रिय सभाबाट समेत पारित भएको अवस्थामा मात्र पूर्ण हुन्छ। तर राष्ट्रिय सभामा एमाले र काङ्ग्रेसलाई 2/3 पुर्याउन माओवादी वा एकीकृत समाजवादीको समर्थन लिन आवश्यक पर्ने हुन्छ।
नेकपा एकीकृत समाजवादीले अहिले सरकार परिवर्तन गर्ने कदम दक्षिणपन्थी अवसरवाद भएको ठहर गरेको छ। शुक्रबार काठमाडौँमा सम्पन्न पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट समसामयिक प्रस्ताव पारित गर्दै नेकपा एकीकृत समाजवादीले सत्ता स्वार्थका लागि जोसँग जतिखेर पनि जस्तोसुकै सम्झौता गरी अस्थिरता कायम गर्नु दक्षिणपन्थी अवसरवाद रहेको जनाएको हो। महाधिवेशनले वर्ग सङ्घर्षलाई सही दिशा दिनुका साथै समाजवादी क्रान्तिका लागि वामपन्थी बीच सहकार्य र एकताका लागि वामपन्थी शक्तिलाई आह्वान गरेको छ। त्यस्तै महाधिवेशनले व्याप्त भ्रष्टाचारप्रति चिन्ता व्यक्त गर्दै भ्रष्टाचार विरोधी आन्दोलनमा जुट्न पार्टी पंक्तिलाई निर्देशन दिएको छ भने भ्रष्टाचारीलाई कारवाही गर्न माग गरिएको नेता गंगालाल तुलाधरले जानकारी दिनुभयो। त्यस्तै प्राकृतिक प्रकोपको जोखिमको पूर्व तयारीलाई बलियो बनाउन र जोखिमबाट नागरिकलाई मुक्त गर्ने गरी काम गर्न सरकारलाई आग्रह गरेको उहाँले बताउनुभयो।
गरेर अस्थिरता निम्त्याउने काम गर्नु दक्षिणपन्थी अवसरवाद हो भन्ने यो महाधिवेशनको निष्कर्ष छ। वर्ग सङ्घर्षलाई सही दिशा र गति दिनका लागि र समाजवादी क्रान्तिका लागि वामपन्थीहरूबीच बृहत एकता र सहकार्य अगाडि बढाउन यो महाधिवेशन नेपालका सबै वामपन्थी तथा कम्युनिस्ट शक्तिहरूलाई आह्वान गर्दछ।
महाधिवेशनले 93 सदस्यीय केन्द्रीय कमिटी घोषणा गरेको छ। अध्यक्ष मण्डलका अध्यक्ष झलनाथ खनालले अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल सहितका 93 जना नेताहरूको केन्द्रीय कमिटी घोषणा गर्नुभएको हो। उहाँले बाँकी केन्द्रीय सदस्यहरूको नाम क्लस्टर योगदानका आधारमा छिट्टै सार्वजनिक गरिने बताउनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सहकारी सम्बन्धी 5300 उजुरी दर्ता भएको नेपाल प्रहरीको भनाई, ऋण लिनको लागि डमी ऋणी समेत खडा गरेको भेटियो। बेलायतको संसदमा लेबर पार्टीलाई स्पष्ट बहुमत सहित विजय प्राप्त, स्टार्मर बेलायतको नयाँ प्रधानमन्त्री बन्दै। र साबिक विजेता अर्जेन्टिना कोपा अमेरिकाको सेमिफाइनलमा प्रवेश, इक्वेडर पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनबाट पार्टीकी सचिव रामकुमारी झाँक्री उपाध्यक्ष बन्ने भएकी छन्। सर्वसम्मत चयन भइसकेका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालको 3 सदस्यीय सचिवालयले झाँक्रीलाई उपाध्यक्ष बनाउने निर्णय गरेको हो। साथै यसअघि उपाध्यक्ष रहेका राजेन्द्र पाण्डेले वरिष्ठ उपाध्यक्षमा दावी गरेपछि तेस्रो वरीयता खोजेका घनश्याम भूषाल महासचिवमै चित्त बुझाउन बाध्य भएका छन्। यता पार्टीभित्र नेतृत्वको लागि भएको लामो रस्साकसीका बीच माधव कुमार नेपाल सर्वसम्मत अध्यक्षमा चयन भएसँगै पार्टीभित्र उनकै वर्चस्व रहने भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीले 3 पदाधिकारी सहित 93 केन्द्रीय कमिटिको नाम सर्वसम्मत छनौट गरेर पार्टीको 10औं राष्ट्रिय महाधिवेशन समापन गरेको छ। 21 पदाधिकारी र 299 सदस्यीय केन्द्रीय कमिटी बनाउने गरी तयारी गरेको पार्टीले 18 पदाधिकारी सहित बाँकी केन्द्रीय सदस्य 10 दिनभित्र टुङ्गो लगाउने गरी महाधिवेशन समापन गरेको छ। महाधिवेशनबाट पार्टीकी सचिव रामकुमारी झाँक्री उपाध्यक्ष बन्ने भएकी छन्। सर्वसम्मतिले चयन भएका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल सहितको 3 सदस्यीय सचिवालयले झाँक्रीलाई उपाध्यक्ष बनाउने निर्णय गरेको हो। सचिवको पद सम्हाल्दै गर्दा पार्टीभित्र निष्क्रिय रहेकी झाँक्रीलाई सचिवालयले उपाध्यक्ष बनाउने तयारी गरेको हो। पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै आएकी झाँक्रीको यो बीचमा विभाजित भएर आएको दल नेकपा एमालेसँग पनि हेमचिम बाक्लै देखिन्थ्यो। पार्टीले उपाध्यक्ष जिम्मेवारी दिने भएसँगै झाँक्रीको पार्टीप्रतिको चासो बढ्दै गएको छ भने पार्टीका सम्मानित नेता झलनाथ खनालले सर्वसम्मत नेतृत्व चयन भएको भन्दै महाधिवेशन प्रतिनिधिहरूलाई घर पठाएको भन्दै खनालप्रति झाँक्रीले असन्तुष्टि समेत जनाएकी छन्। यद्यपि महाधिवेशनले सबै पदाधिकारी घोषणा गरिसकेको छैन। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष लगायतका पदाधिकारी पद र अन्य केन्द्रीय सदस्यको नाम सहमतिमा टुङ्गाउन समय चाहिएको सम्मानित नेता खनालले बताएका छन्।
त्यो सबै क्लस्टरहरूमा को आधारमा हामीले चाहिँ वर्कआउट गर्नको लागि, जस्तो निर्वाचनमा मात्रै जाँदाखेरि चाहिँ खुरुखुरु हामी उम्मेदवार दिन्थ्यौँ अनि निर्वाचन गर्थ्यौँ, त्यसले नै टुङ्गो लगाइहाल्थ्यो, हो कि होइन? तर सहमतिमा जाँदा सहमतिमा चाहिँ अलिकति समय लाग्ने भयो, कमरेडहरूको बिचमा छलफलको लागि समय चाहियो।
यता पार्टीले यस पटकदेखि थप गरेको वरिष्ठ उपाध्यक्ष पदमा यसअघि उपाध्यक्ष रहेका राजेन्द्र पाण्डेले दावी गरेपछि पार्टीभित्र अध्यक्ष नेपाल र सम्मानित नेता खनालपछि तेस्रो वरीयता खोजेका घनश्याम भूषाल महासचिव पदमै चित्त बुझाउन बाध्य भएका छन्। यद्यपि वरिष्ठ उपाध्यक्षमा अहिलेका उपाध्यक्षहरू बेदुराम भूषाल, प्रमेश हमालको पनि अडान रहेको छ। यता महासचिव पदमा दावी गरेका उपमहासचिव जगन्नाथ खतिवड़ाले यो पटकलाई त्यही पदमा चित्त बुझाएका छन्। पदभन्दा ठूलो पार्टी एकता भएको हुँदा सबैले चित्त बुझाउनु पर्ने उपमहासचिव खतिवड़ाको भनाइ छ।
अब असन्तुष्टि किन हुनु पर्यो? महासचिवको सबभन्दा पहिलो दावेदार मै थिएँ। मैले खुसी साथ घनश्यामजीलाई हार्दिक स्वागत गरेँ। अब म असन्तुष्ट भइनँ। मेरो आफ्नो पदको आफ्नो रुचिभन्दा ठुलो पार्टीको एकताको, आम प्रतिनिधिहरूको एकताको भावनाको, सर्वसम्मतिको भावना ठुलो कुरा थियो। त्यसकारण हामीले कसै न कसैले त्याग गर्नु पर्थ्यो। मैले त्याग गरेँ। घनश्यामजी भइरहेको महासचिव हुनुहुन्थ्यो, उहाँलाई स्वागत गरियो, यहाँ असन्तुष्टि रहेन। माधव कुमार नेपालको नाममा विकल्प कुनै थिएन, त्यसले गर्दा त्यहाँ असन्तुष्टि छैन। सम्मानित नेता झलनाथ खनाल हुँदै हुनुहुन्थ्यो, उहाँलाई कायम गर्दा असन्तुष्टि रहनुपर्ने कुरा केही पनि रहेन।
पार्टीभित्र नेतृत्वका लागि भएको लामो रस्साकसीका बीच माधव कुमार नेपाल सर्वसम्मत अध्यक्षमा चयन भएसँगै पार्टीभित्र उनकै वर्चस्व रहने भएको छ। यस महाधिवेशन मार्फत खस्किएको पार्टीको साख बिउताउनु पर्ने चुनौती समग्र पार्टी नेतृत्व, पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई पनि छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीबाट निलम्बित भएका मुकुल ढकालले सार्वजनिक गरेको समीक्षा प्रतिवेदनमा गृहमन्त्री समेत रहेका पार्टी सभापतिमाथि प्रश्न उठेको छ। निलम्बित ढकालले विभिन्न भेगका नागरिकले उठाएका 10 प्रश्नमध्ये समीक्षा प्रतिवेदनमा उल्लेख गरेका छन्, जसमा सभापति आफै गृहमन्त्री किन बनेको, जीबी राई किन समातिएनन्, पार्टी सभापतिलाई भेट्न किन गाह्रो लगायतका गम्भीर प्रश्नहरू तेर्सिएका छन्, जसलाई पार्टीले व्यक्तिगत भन्दा पनि राजनीतिक हिसाबले मनन गर्न आवश्यक रहेको राजनीतिक जानकारहरूको सुझाव छ। यस्तै पार्टी स्थापित हुने कालमा उत्पन्न हुने विवादहरूलाई व्यवस्थित गर्दै लैजाने पक्षमा पार्टी सक्षम नभएको आरोप विज्ञहरूको छ। यमुना सापकोटाको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था बुझ्न निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले तयार पारेको समीक्षा प्रतिवेदनमा गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछानेमाथि प्रश्न उठेको छ। निलम्बित ढकालले देश दौराहा गरेर तयार पारेको समीक्षा प्रतिवेदनमा सभापति रवि लामिछाने बारे 10वटा प्रश्न उल्लेख गरिएको छ, जसमा चेसमा रानी धेरै चल्दैन, तर हाम्रो पार्टीमा किन सभापति नै धेरै चलेको, सभापति आफै गृहमन्त्री भएर किन गएको, सीके राउत जस्तो ब्यागमा किन नबसेको, जीबी राई कहिले समातिन्छन्, समात्न सकिँदैन थियो भने प्रतिपक्षमा हुँदा किन म्याद नै तोकेर बोलेको? सभापतिसँग भेट्न भन्दा नरेन्द्र मोदीलाई भेट्न सजिलो छ। सभापतिको सचिवालयमा मृदुभाषी भएनन्। यही सचिवालयबाट अगाडि बढे सभापतिबाट राजनीति सम्भव छैन। सभापतिले विश्वासको दायरा बढाउन नसकेको हो। सरकारमा गएपछि सोचे अनुरूप फाइल किन खोलिएन? निर्मला पन्तलाई न्याय कहिले मिल्छ? बिउ बस र रोजगारीको कुरा कता पुग्यो? सभापतिमा त्यागको भावना छैन भन्ने सन्देश गएको लगायतका प्रश्न उठेका छन्। यसबाहेक उक्त प्रतिवेदनमा पार्टी सभापतिदेखि मन्त्रीसम्मले बोलीमा लगाम लगाउनु पर्ने, कामको मूल्याङ्कन नभएको, पार्टी केन्द्रमा मात्र सीमित, धनी गरिब छुट्याइयो, पार्टी पार्टी भन्दा एनजीओ आइएनजीओ भयो लगायतका अनेकौं प्रश्नहरू उठेका छन्, जसको सुझाव सहित नै प्रतिवेदनमा प्रस्तुत गरिएको थियो, जसलाई रासोपाले स्वीकार गर्नुका साथै आफूले पाएको जिम्मेवारीलाई पूरा गर्न आवश्यक रहेको राजनीतिका जानकारहरू बताउँछन्। उनीहरूका अनुसार प्रतिवेदनमा उल्लेखित प्रश्न र सुझावलाई रासोपाले अवलम्बन गर्दै सुधारतर्फ लम्किन नसके उल्लेखित सम्पूर्ण आरोपहरू सत्यमा परिणत हुने सम्भावना देखिएको छ।
यो आरोपलाई निराधार भन्ने कुरा पनि मिल्दैन। जुन एउटा एनजिओवाला आरोप छ त्यो निराधार त छैन। एनजिओहरू भएकै टाउनबाट चुनाव जित्नु, एनजिओ कर्मीहरूलाई नै टिकट दिनु, एनजिओ कर्मीहरू मार्फत नै अगाडि बढ्न खोज्नु। मुकुल ढकालले दिएको प्रतिवेदनलाई एउटा राजनीतिक प्रतिवेदनको रूपमा एक्सेप्ट गरेर त्यसरी व्यक्तिगत आत्मप्रशंसामा नअल्झिएर रासोपाले गर्न खोजियो सकियो भने भविष्य त छ हैन। एउटा ठुलो युवा वर्गको सपोर्ट रासोपासँग छ। रासोपाले यो कुरालाई बुझ्न सक्नुपर्छ। रासोपाले जेसुकै कारणले रासोपा आए पनि आइसकेपछि अब राष्ट्रले उसलाई एक्सेप्ट गरेको छ, सम्मान दिएको छ, भूमिका दिएको छ, महत्त्वपूर्ण भूमिका दिएको छ हैन। त्यस आधारमा उसले आफूलाई जिम्मेवारी पनि त देखाउन सक्नु पर्यो। त्यो देखाएनन् भने आरोपहरू त प्रमाणित हुँदै जान्छ।
राजनीतिका जानकारहरूका अनुसार पार्टीभित्र मन्त्री तथा सांसद भइसकेका र नभएका व्यक्तिहरूबीच द्वन्द्वका रूपमा उक्त समीक्षा प्रतिवेदनलाई टिप्पणी गर्न खोजिएको छ। यस्तै पूर्ण पार्टीका रूपमा रासोपा विकसित भइ नसकेको हुँदा आफ्ना पार्टीभित्र देखिएका विवाद र कमी कमजोरीलाई व्यवस्थित गर्नेतर्फ रासोपाले ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ।
रासोपा पार्टी बन्ने क्रममा छ। पार्टी निर्माण यो चाहिँ निर्माण भइरहेको पार्टी हो। पार्टीभित्रको आन्तरिक द्वन्द्वहरू कसरी व्यवस्थापन गर्ने, उनीहरूसँग बनी बनाउ मोडल छैन। पुरानो स्थायी पार्टीहरूमा कसरी अगाडि बढ्ने भन्ने एउटा एक किसिमको चाहिँ समझदारी सहमति हुन्छ। रासोपाले त्यसको विकास गरेर जानुपर्ने त्यो कठिन अवस्थामा छ र सभापतिले आफ्नो आलोचना सुन्नै नसक्ने र अरू सबै साथीहरूले सभापतिको चाकरी गरेर पद लिने र त्यहाँ फरक मत राख्ने, जनताको आवाज बुझेर आएकाहरूको मत चाहिँ जुन किसिमले त्यहाँ तिरस्कार गर्न खोजिएको छ, अवहेलना गर्न खोजिएको छ, त्यसले पार्टीलाई स्वाभाविक रूपमा अवनतितिर लिएर जान्छ भनेर भन्न सकिन्छ।
यस्तै पार्टीका सभापतिले आलोचना खेप्न नसक्ने हुँदा जसले सभापतिको चाकरी गर्छ उसले उचित पद पाउने र फरक मत राख्ने तथा जनताका आवाज उठाउने व्यक्तिलाई तिरस्कार गर्ने प्रचलन पार्टीभित्र रहेको आरोप विज्ञहरूको छ। त्यसैको फलस्वरूप देश दौडामा निस्किएर समीक्षा प्रतिवेदन तयार पारेका निलम्बित महामन्त्री मुकुल ढकालको नाम पार्टीको वेबसाइटबाटै हटाइएको जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई एमाले दिएको समर्थन फिर्ता लिएको छ। नेकपा एमाले सुदूरपश्चिम संसदीय दलले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। एमालेबाट सरकारमा सहभागी 3 मन्त्रीहरूले राजीनामा दिँदै सरकारको समर्थन समेत फिर्ता लिएको हो। अल्पमतमा परेका मुख्यमन्त्री सोडारीलाई एमाले सँगै कंग्रेसले पनि मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नेकपा एमालेबाट सुदूरपश्चिम सरकारमा सहभागी आर्थिक मामिला मन्त्री सुरेन्द्र पाल, आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्की र वन वातावरण तथा सहकारी मन्त्री वीरबहादुर थापाले मुख्यमन्त्री कार्यालयमा राजीनामा बुझाएका छन्। मुख्यमन्त्री काठमाडौँमै भएका कारण मुख्यमन्त्री कार्यालयमा राजीनामा बुझाएको एमाले समर्थन समेत फिर्ता गरेको हो। एमाले मुख्यमन्त्रीको सचिवालयमा समर्थन फिर्ताको पत्र दर्ता गराउनुका साथै दलका नेता राजेन्द्र सिंह रावलले फोन मार्फत मुख्यमन्त्री सोडारीलाई जानकारी समेत गराएका हुन्। रावलले सोडारी सरकार अल्पमतमा परिसकेका कारण राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्।
दलको लह अनुशासनलाई पालन गरेकोमा उहाँहरूलाई चाहिँ म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र त्यति मात्र होइन, अहिले हामी एउटा खास गरेर अस्थिरताको जकडनमा चाहिँ यो मुलुक कैद रह्यो र प्रदेश सरकार सधैँ चाहिँ अस्थिरताकै शिकार बन्न पुग्यो। त्यसैले त्यो अस्थिरताबाट स्थिरता कसरी ल्याउन सकिन्छ भन्ने एङ्गलबाट अहिले नयाँ विकल्प का बारेमा एउटा अभ्यास प्रारम्भ भयो केन्द्रबाट र त्यसै अनुरूप चाहिँ हामीले प्रदेश सरकारलाई पनि स्थिरतातर्फ कसरी लान सकिन्छ भन्ने हेतुले यो पटक पटकका चाहिँ यो के अरे the dog and the बोनको खेल खेलाइ जुन चलिरहेको थियो त त्यो कुरालाई चाहिँ बन्द गर्ने हिसाबले चाहिँ हामीले यो नयाँ विकल्प रोजेका छौँ र हामी स्थिर सरकार दिने प्रयासका लागि अगाडि।
एमालेबाट सरकारमा गत जेठ 28 गते सहभागी भएका आर्थिक मामिला मन्त्री सुरेन्द्र पालले 1 गते प्रदेशसभामा बजेट प्रस्तुत गरेका थिए। सरकारको समर्थन फिर्ता लिएसँगै अब बजेट समेत पास हुने छैन। एमालेबाटै सरकारमा सहभागी भएका पालले नै ल्याएको बजेट पास नहुने निश्चित भएको हो। एमाले नै अब नयाँ बजेट ल्याउनु पर्ने पक्षमा उभिएको छ।
केन्द्रीय कमिटीको निर्णय अनुसारले चाहिँ हामी आज संसदीय दल पार्टी कार्यालयले चाहिँ सरकारबाट फिर्ता हुने निर्णय गरेको बमोजिम आज मैले व्यक्तिगत मुख्यमन्त्री कार्यालयमा चाहिँ आज राजीनामाको पत्र बुझाएको छु र यो बजेटको विषय जुन आएको छ, यो बजेट हिजो हामीले ल्याएको बजेट थियो र यो बजेट आज सरकारै गइसकेपछि त बजेट फेल हुने कुरा नै रहेको थियो। बजेट अब अध्यादेशबाट ल्याएको किताब चाहिँ सार्वजनिक हान्नु भएको थियो। त्यो बजेटको विषयमा हामीले छानबिन समिति गठन गर्ने भनेर भनेका छौँ र त्यो जुन जहाँबाट त्यो बजेट बाहिर निस्केको छ त्यसको लागि चाहिँ हामी कानुन कटघरामा र कानुनी प्रक्रियामा चाहिँ अगाडि बढाउने र छानबिन समिति गठन गर्ने सहित आन्तरिक गर्ने भन्ने हामीले एउटा डिसिसन गरेका छौँ।
सत्तारूढ ठूलो दल एमाले प्रदेश सरकारको समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका मुख्यमन्त्री दीर्घ सोडारीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने कांग्रेसको जोड छ। दुई ठूला दल मिलिसक्दा मुख्यमन्त्री सोडारीले मार्ग प्रशस्त गर्नुपर्ने कांग्रेसको सुझाव छ। केन्द्रीय नेताहरूकै सल्लाहमा कांग्रेसले आफ्नै नेतृत्वमा सुदूरपश्चिम सरकार गठन गर्ने तयारी सुरु गरेको छ।
दीर्घ सोडारीजीले अब मार्ग प्रशस्त गरिदिनुपर्छ, किनभने बजेट पनि अहिलेसम्म संसदमा आएको छैन। अब फेरि बजेट अब नयाँ सरकार बन्ने बित्तिकै उहाँको सरकार अल्पमतमा पर्ने बित्तिकै त बजेट पास हुने कुरो भएन, पास गर्नु पनि हुँदैन। त यस्तो अवस्थामा उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिएर ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसलाई सरकार बनाउने उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ। र हामीले पनि अब घटक दल एमाले बाहेक का दलहरू पनि जो सत्ता गठबन्धनमा समेट्न चाहनेहरूलाई समेट्ने र बाँकी नचाहनेहरूलाई पनि प्रदेशको समृद्धिको लागि, प्रदेशको उन्नति र प्रगतिको लागि अरू दलहरूसँग पनि, जो प्रतिपक्षका दलहरूसँग पनि सहमति, सहकार्य र सरसल्लाहमै अगाडि बढ्नुपर्छ भन्ने छ।
नेकपा एकीकृत समाजवादीको तर्फबाट सुदूरपश्चिमको मुख्यमन्त्री बनेका दीर्घ सोडारी पार्टी महाधिवेशनका लागि काठमाडौँमै केन्द्रित छन्। उनी काठमाडौँमै हुँदा अल्पमतमा परिसकेका छन्। अब मुख्यमन्त्री सोडारीले संसद फेस गर्ने वा राजीनामा दिने यकिन गरेका छैनन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नेपाल प्रहरीले सहकारी सम्बन्धी 5300 उजुरी दर्ता भएको जनाएको छ। सिंहदरबारमा शुक्रबार बसेको सहकारीको संस्था बचत रकम सम्बन्धमा संसदीय छानबिन समिति बैठकमा उपस्थित भएका प्रहरी अधिकारीले हालसम्म सहकारी रकम दुरुपयोगका सम्बन्धमा 5300 उजुरी दर्ता भएको जानकारी दिएका हुन्। 55,410 पीडितले उजुरी दर्ता गरेको र 11 अर्ब 66 करोड 47 लाख माग दावी गरेको जानकारी प्राप्त भएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अपराध अनुसन्धान विभागले सहकारी सम्बन्धी उजुरीको अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा 1100 प्रतिवादी मध्ये 294 जना पक्राउ परेको र 856 जना फरार रहेको जानकारी समेत प्राप्त भएको थापाले जानकारी दिनुभयो।
अनि 856 जना फरार रहेको यी निकायहरूले जानकारी गराउनु भएको छ। केही व्यक्तिलाई डिफ्युजन र रेड कर्नर नोटिसको प्रक्रियामा अघि बढेर रेड कर्नर नोटिस पनि जारी गरिएको लगायतका कुराहरू उहाँहरूले राख्नु भएको छ। खास गरी जीबी राई र देवकुमार नेपालीसँग सम्बन्धित विषयमा उहाँहरूले यो कुरा गर्नुभएको छ। हामीले भरत महर्जन, जीबी राई, कुमार रम्तेल, देवकुमार नेपाली, सुभाष केसी र अरू विभिन्न व्यक्तिहरू, रोशनी गुरुङ अनि सहितका व्यक्तिहरूको बारेमा पनि उहाँहरूसँग सोधखोज गरेका छौँ।
समितिले छलफलका लागि गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख श्यामलाल गेवाली, अपराध अनुसन्धान कार्यालयका प्रमुख टेकबहादुर तामाङ लगायतसँग छलफल गरेको थियो।
गृह मन्त्रालयले यस वर्ष मनसुनजन्य विपदका कारण 28 जनाको मृत्यु भएको जनाएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत गृह मन्त्रालय विनियोजन शीर्षकमाथिको छलफलका क्रममा उठेका प्रश्नको उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको तर्फबाट जवाफ दिँदै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मनसुनजन्य विपदबाट 46 घर पूर्ण क्षति र 36 घर आंशिक क्षति भएको जानकारी दिनुभयो। यस वर्ष पहिरोबाट 24 जनाको मृत्यु भएको, 19 जना घाइते भएको तथा बाढीबाट 4 जनाको मृत्यु भएको, 1 जना बेपत्ता भएको र 2 जना घाइते भएको उहाँले बताउनुभयो। उहाँले विपद व्यवस्थापनका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको भन्दै मनसुनजन्य विपदबाट हुन सक्ने जोखिमको आकलन गरी जोखिमयुक्त क्षेत्रका संरक्षण हुने गरी विभिन्न क्षेत्रमा निकायगत जिम्मेवारी तोकिएको जानकारी दिनुभयो।
तयार भई कार्यान्वयनमा ल्याइएको छ। मनसुनजन्य विपदबाट हुन सक्ने सम्भावित जोखिमको आंकलन गरी जोखिमयुक्त क्षेत्रलाई उचित संरक्षण हुने गरी विभिन्न क्षेत्रहरूमा विभिन्न क्षेत्रगत रूपमा निकायगत जिम्मेवारी तोकिएको छ। जिल्लाको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने जिल्ला विपद व्यवस्थापन समितिद्वारा आवश्यक पूर्व तयारी गरिएको बेहोरा सम्मानित सभा समक्ष अनुरोध गर्दछु।
त्यस्तै जिल्ला विपद व्यवस्थापन कोषबाट मृतकका परिवारलाई 5 लाख, प्रदेश सरकारबाट प्राप्त रु 3 लाख तथा दैनिक उपभोग्य वस्तु उपलब्ध गराइएको मन्त्री अर्यालले बताउनुभयो। तमु बौद्ध सेवा समितिले नेपालमा बौद्ध धर्मको इतिहासबारे अन्तर्संवाद कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँको अनामनगर स्थित आफ्नै कार्यालयमा समितिले शुक्रबार नेपालमा बौद्ध धर्मको इतिहासबारे अन्तर्संवाद कार्यक्रमको आयोजना गरेको। कार्यक्रममा बौद्धाचार्य सुमल कुमार गुरुङले बौद्ध धर्मको इतिहासबारे आफ्नो अनुसन्धानात्मक विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रममा तमु बौद्ध सेवा समितिले विभिन्न विधाका व्यक्तित्वहरूलाई सम्मान गरेको थियो। त्यस क्रममा बौद्धाचार्य सुमल कुमार गुरुङ, नेपाल प्रहरीका डीआईजी डाक्टर देउती गुरुङ, समाजसेवी ओम गुरुङ, सगरमाथा टेलिभिजनका समाचार सम्पादक गणेशमान गुरुङ, नेपाल टेलिभिजनका पत्रकार बद्रीकाजी गुरुङ र कलाकार धर्मकाजी गुरुङ राजु सम्मानित हुनुभएको थियो। सम्मानित व्यक्तित्वहरूलाई समितिका अध्यक्ष नारायण गुरुङ, प्रमुख सल्लाहकार तोरण बहादुर गुरुङले गुरुङ समुदायको परम्परा अनुसार भाङ्रा, कलेक र खादा पहिर्याइदिनु भएको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बेलायतको संसदमा लेबर पार्टीलाई स्पष्ट बहुमतसहित विजय प्राप्त, कीर स्टार्मर बेलायतको नयाँ प्रधानमन्त्री बन्दै र साबिक विजेता अर्जेन्टिना कोपा अमेरिकाको सेमिफाइनलमा प्रवेश, इक्वेडर पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित।
सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। देशकै अग्रणी तथा ठूलो नेटवर्क सेवा प्रदायक कम्पनी क्लासिक टेकले रिचार्जमा बर्सात अफर सार्वजनिक गरेको छ। अफर अनुसार अब ग्राहकले इन्टरनेट टिभीको वार्षिक रिचार्ज गर्दा 5 महिनासम्म बोनस, 50% छुट र वाइफाई 6 भएको ड्युएल ब्यान्ड 5 गिगाहर्ट्ज राउटर मात्र 5 रुपियाँमा पाउनेछन्। ग्राहकले क्लासिक टेक मोबाइल एप्स अथवा नजिकैको ब्रान्चमा गएर अफरको सुविधा लिन सक्नेछन्। साथै वालेट पार्टनर सेल्फे मार्फत रिचार्ज गर्दा एकजना ग्राहकले रोयल एनफिल्ड क्लासिक 350 सीसीको बुलेट बाइक जित्न सक्नेछ। कम्पनीका अनुसार हरेक महिना आइप्याड र एप्पल वाच समेत जित्न सक्नेछन्। कम्पनीका अनुसार नयाँ ग्राहकका लागि 200 Mbps high speed internet जडान, 619 रुपियाँमा IPTV र वाइफाई 6 भएको dual band 5 gigahertz router समावेश गरेको छ। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। इक्वेडरलाई पेनाल्टीमा पराजित गर्दै अर्जेन्टिना कोपा अमेरिकाको सेमी फाइनलमा प्रवेश गरेको छ। एनआरजी स्टेडियममा शुक्रबार बिहान सम्पन्न खेलमा अर्जेन्टिनाले इक्वेडरलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित गरेको हो। निर्धारित 90 मिनेटको खेल 1-1 गोलको बराबरीमा सकिएपछि सेमिफाइनलमा पुग्ने टोलीको छिनोफानो पेनाल्टी सुटआउटबाट गरिएको थियो, जसमा अर्जेन्टिनाले बाजी मार्यो। अर्जेन्टिनाको लागि Julian Alvarez, Alexis Mac Allister, Gonzalo Montiel र निकोलस ओटामेन्डीले पेनाल्टी सुटआउटमा गोल गरे। कप्तान लियोनल मेसीको प्रहार भने बारमा लागेर बाहिरिएको थियो। इक्वेडरका जोन एबोह र जोडी काइसिडोले मात्रै पेनाल्टी सुटआउटमा गोल गर्न सके। एन्जल मेना र एलन मिन्डाको प्रहार इमिलियानो मार्टिनेजले रोके। त्यसअघि खेलको 35औं मिनेटमै लिसान्ड्रो मार्टिनेजले गोल गर्दै अर्जेन्टिनालाई सुरुवाती अग्रता दिलाएका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
एमाले र कांग्रेस बीचको सहमति कार्यान्वयनमा संविधानले अप्ठ्यारो पार्न सक्ने कांग्रेस नेता कोइरालाको भनाई, नयाँ समीकरणलाई सफल पार्न आग्रह।
प्रधानमन्त्री दाहाल अल्पमतमा परे पनि सत्ता जोगाउने खेलमा सक्रिय। असार 28 गते प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने।
सहकारी सम्बन्धी 5300 उजुरी दर्ता भएको नेपाल प्रहरीको भनाई, ऋण लिनको लागि डमी ऋणी समेत खडा गरेको भेटियो।
बेलायतको संसदमा लेबर पार्टीलाई स्पष्ट बहुमतसहित विजय प्राप्त। स्टार्मर बेलायतको नयाँ प्रधानमन्त्री बन्दै।
र साबिक विजेता अर्जेन्टिना कोपा अमेरिकाको सेमिफाइनलमा प्रवेश, इक्वेडर पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।